सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपाल एसएमसी फेडेरेसनको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन भएको छ। काठमाडौंको प्रज्ञा प्रतिष्ठानमा आयोजित एक कार्यक्रमबीच त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर केदारभक्त माथेमाले सम्मेलनको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा माथेमा सहित शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, नेपाल सरकारका पूर्व सचिव डाक्टर महाश्रम शर्मा, शिक्षाविद डाक्टर विष्णु कार्की, अभिभावक महासंघ नेपालका पूर्व अध्यक्ष सुप्रभात भण्डारी, एसएमसी फेडरेसनका संस्थापक अध्यक्ष कृष्ण थापा, शैक्षिक अभियन्ता अभिषेक घिमिरे, शिक्षा पत्रकार समाजका संस्थापक अध्यक्ष प्रकाश सिलवाल सहित एसएमसी फेडरेसन केन्द्रीय तथा प्रदेशका पदाधिकारी, सम्मेलनका प्रतिनिधि आदिको बाक्लो उपस्थिति रहेको थियो। सम्मेलनमा विभिन्न विषयगत सेसन सञ्चालन हुनेछ। यसैगरी तेस्रो सम्मेलनले नयाँ कार्य समिति चयन गर्ने समेत कार्यक्रम रहेको छ।